नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अमेरिका उडे लगत्तै उनी विरुद्ध मेरील्यान्डको एमबीआईमा उजुरी परेको खबरले नेपालमा ठूलै तरङ्ग ल्यायो। नेकपा र त्यसमा पनि पूर्व माओवादीका नेता कार्यकर्ताहरू सामाजिक सञ्जालमा उजुरीकर्ता भनिएका तिलक श्रेष्ठ विरुद्ध खनिए। प्रचण्डका अनुसार जहाजमा हुँदा नै छोरी गङ्गा दाहालले यसबारे थाहा पाएकी रहेछन्, तर उनले प्रचण्डलाई जानकारी दिइनन्। अमेरिकाबाट बिहिबार नेपाल फर्किएका प्रचण्डले विमानस्थलको भिआइपी कक्षमा पत्रकारहरूसँग भने, राजदूत र अरू साथीहरू विमानस्थलमा आउनुभएको थियो, मलाई त झन्डै भूमिगत रूपले बाहिर निकाल्ने कुरा गर्नुभयो, के भएछ, किन त्यस्तो गर्ने भनेर म आश्चर्यमा परे। उहाँहरूलाई लागेको रहेछ केही घटना पो हुन्छ कि। प्रचण्डका अनुसार अमेरिका स्थित नेपाली राजदूत दूतसहितको टोलीले केही भएको भए छलेर बाहिर निकाल्ने व्यवस्था समेत मिलाएका रहेछन्। उनले भने, तर केही भएन, खालि कन्फ्युजन जस्तो मात्र थियो। प्रचण्डको टोली भ्रमण अवधिभर नेपाली दूतावासमै बसेको थियो। यस क्रममा प्रचण्डले केही भेटघाट पनि गरेका थिए। श्रीमती सीता दाहालको उपचारपछि स्वदेश फर्किएका प्रचण्डले अमेरिकामा रहेका केही नेपालीहरूको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले अमेरिकामा बसेर आफ्नो विरोध गर्नेहरूलाई विमानस्थलबाटै जवाफ दिए। उनले नेपालमै आएर जनताको मन जितेर मन्त्री प्रधानमन्त्री हुन आफ्ना आलोचकहरूलाई चुनौती समेत दिए। सायद अमेरिकामा जाने हाम्रा लिडरहरू र सबैले अनुभव गरेको हुनुपर्छ। प्रचण्डले अमेरिकामा रहेका कतिपय नेपालीबारे सङ्केत गर्दै भने, केही मान्छे छन् जो नेपालको विरोध गर्न पाउँदा राष्ट्रपति, प्रधानमन्त्री जो कोही नेता गए पनि नकारात्मक दृष्टिकोणले हेर्ने र बदनाम गर्ने पाइयो भने खुसी हुने प्रवृत्ति छ। तर आफ्ना विरुद्ध अमेरिकामा कुनै गतिविधि नभएको प्रचण्डले बताए। भ्रमणका क्रममा लामो समयदेखि अमेरिकामा बसेकाहरूसँग भेट गर्नुका साथै पार्टीको बैठक समेत गरेको प्रचण्डले जानकारी दिए। प्रचण्डका अनुसार जहाँ उजुरी परेको थिए त्यहाँ गए भ्रम चिर्नुपर्छ भनेर उनले प्रदेशसभा सांसद ह्यारी भण्डारीको सहयोगमा मेरील्यान्डको संसद भवन सिनेटको भ्रमण गरे। आफ्नो भ्रमण अगाडि नै अमेरिकी सरकारले कुनै अनुसन्धान नगर्नु भनेर सर्कुलर गरेको भ्रमणका क्रममा कुनै समस्या नभएको उनले बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूलाई सुनाए। लामो समयदेखि अमेरिकामा बस्ने एक थरी नेपाली जो आफूलाई अमेरिकाकै रैथाने जस्तो ठान्ने गरेको बताउँदै प्रचण्डले भने, मानौ अमेरिकामा बसेका हुनाले उनीहरू नै सुपर पावर हुन् जस्तो गरेर त्यहाँबाट गएका नेपालीलाई हेप्ने गरेका रहेछन्। पछिल्लो समय नेपालबाट गएका नेपालीहरू अमेरिकामा बढ्दै गएको बताउँदै प्रचण्डले भने, आन्दोलनबाट आएका नेपाली त्यहाँ पनि गएको बिस्तारै जनताको जित त्यहाँ पनि हुँदैछ। नेपालका लागि पूर्व अमेरिकी राजदूत स्टक एच डेलिसीले शान्ति सम्झौता र नेपाली नेतृत्वको प्रशंसा गरेको सुनाउँदै प्रचण्डले भने, जसले पक्राउ गर्नुपर्छ भनेर अपराधीको रूपमा व्यवहार गर्न खोजेका थिए उनीहरूका लागि राम्रै प्रतिवाद हुन पुग्यो। भ्रमणका क्रममा प्रचण्डले अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा मध्य एसिया हेर्ने सहायक मन्त्री एलिस जी बेल्सलाई विदेश मन्त्रालयमै गएर भेटेका थिए। भेटमा एलिसले उत्तर कोरिया र तिब्बती शरणार्थीबारे चासो व्यक्त गरेको प्रचण्डले जानकारी दिए। तिब्बतको मुद्दामा हामी चाहन्छौँ कि नेपालले मानवाधिकारको विषयमा जसरी विगतदेखि गर्दै आएको हो त्यसरी नै गरोस् भन्ने थियो। प्रचण्डले अमेरिकी अधिकारीहरूसँगको भेटवार्तामा जानकारी दिँदै भने, उत्तर कोरियाको विषय पनि उठाउनुभयो, हाम्रा केही चासो छन्, त्यसलाई नेपालले बुझिदिए हुन्थ्यो भन्ने थियो। नेकपा अध्यक्ष प्रचण्डले अगाडि थपे, हिजो विवादमा भएको विषय उठ्लान् कि भन्ने तयारीमा म थिएँ, तर उठेन। मुख्यत भेनेजुएला उठ्छ कि भन्ने लागेको थियो, उठेन र मैले भनिरहनु आवश्यक भएन। आफ्नो भ्रमणका क्रममा अमेरिका रहेकाले सहयोग नै गरेको नेकपा अध्यक्ष प्रचण्डले सुनाए।